Hello guys, welcome to our vlog. आज हामी छौँ अहिले क्यालगरीको डाउन टाउनमा। हिजो बेलुका आएर हामी यहाँ बस्यौँ। अब हाम्रो डेस्टिनेसन ब्याम्फ, हामी जाँदैछौँ ब्याम्फ। घुम्दै घुम्दै हामी छौँ, छजना छौँ हामी साथीहरू। ल, सबैले हाई भनिदिनु त ल।
साथीहरू आइ भनिदिनु।
खोइ यता ल। ल केही शब्द, दुई शब्द जाओस् त तपाईँको पनि।
मेरा दुई शब्द यहीँ टुङ्गिन्छन्। धन्यवाद।
हामी तपाईँहरूलाई देखाउँदै लानेछौँ हामीले हेरेको भ्यूहरू, बाटोमा भिडियोहरू खिच्नेछौँ, हेर्दै गर्नुहोला।
क्यालगरी डाउन टाउन चाहिँ लाइक एक्सपेक्टेसन भन्दा ठुलै निस्क्यो होइन, मैले त्यत्रो एक्सपेक्ट गरेको थिएन।
ठुलो ठुलो लाग्यो मलाई पनि डाउन टाउन, बिल्डिङहरू ठुल्ठुला है,
पेट्रोल यहाँ सस्तो रहेछ, 136 मात्रै छ होइन।
कति?
भ्याङ्कुभरमा चाहिँ 150 हुन्छ युजल्ली, प्लस हुन्छ।
ए, कस्तो लागिरहेछ त तपाईँलाई पेट्रोल सस्तो पाउँदा?
पेट्रोल सस्तो हुँदा एकदम मैले धेरै पैसा बचाए जस्तो लागिरहेको छ।
मुस्कान छ कि छैन अनुहारमा?
मुस्कान एकदम एकदमै छ। यो उड्छ अब ड्राइभर अनुसार भर पर्ने हो, मैले कुदाउँदा चाहिँ उड्न पनि सक्छ।
ल धन्यवाद।
धन्यवाद सर। सो हामी चाहिँ ब्याम्फ भिलेज आइपुग्यौँ अनि यहाँ गाडी पार्क गरेर अब चाहिँ we will look out for shuttle bus. एकछिन बुझ्छौँ यहाँ कसरी के गर्ने भनेर। यहाँ कस्तो लागिरहेको छ Banff? Is it worth it?
Let's see पहिला आज भर्खर झरे।
Let's see होइन। हामी चाहिँ ब्याम्फ एकैछिन बस्यौँ है। कस्तो लाग्यो मेघराज सर, ब्याम्फ कस्तो रहेछ?
यो चाहिँ अच्छा खासा रहेछ,
अच्छा खान्छ।
एउटा रमाइलो लाग्यो। फोटो खिचौँ खिचौँ लाग्ने, हेरिरहँ लाग्ने, पालै पालो फोटो खिचियो, रमाइलो महसुस भइरहेछ।
एकदम नाइस।
हामी चाहिँ लेक लुइस पार्किङमा आइपुग्यौँ। लकिली पार्किङ पाइयो। पार्किङ नपाउँदाखेरि चाहिँ एनदर अप्सन भनेको चाहिँ अलिकति पर पार्क एन्ड टेक सटल भन्ने अप्सन हुन्छ। सो त्यहाँ गाडी राखेर चाहिँ सटल लिन सकियो। Or you can try, कहिलेकाहीँ पार्किङ पाइहाल्छ लेकको छेउमा पनि। सो हामीले चाहिँ बाई लक पायौँ। या। महँगो होला फेरि त्यो। महँगो हुन्छ। सो हामीले चाहिँ डे पास, डे पार्किङ लियौँ। No other option, only $36 को छ, $36.75। So हामीले गाडी यहाँ राखेर चाहिँ we will go to Lake Louise. Lake Louise त्यहीँ नजिकै हो। त्यस पछाडि चाहिँ हामी जान्छौँ सटलमा मोरेन लेक। हाम्रो टोली
टोली अगाडि बढ्दैछ हाम्रो।
टोली अगाडि बढ्दैछ।
फाइनल्ली हामी आइपुग्यौँ Lake Louise.
It's beautiful, really beautiful है। सिम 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 पानी पऱ्यो।
तै पनि रमाइलो छ, शीतल भयो।
शीतल शीतल भयो। के अरे, सियाटलबाट आउनु is worth it?
Worth it, absolutely.
Absolutely है।
एकदम।
हामी अब यस पछाडि चाहिँ मोरेन लेक जान्छौँ।
हो।
हजुरलाई कस्तो लाग्यो?
एकदमै रमाइलो, एकदमै फ्रेस फिल भयो। अनि घर एकदमै मिस भइरहेको थियो। यहाँ आएपछि त झन् यस्तो फ्रेस, यहीँ बसौँ जस्तो भइसक्यो।
फेवाताल जस्तो भयो।
पोखरा आए जस्तो भयो कि है, माइत पुगे जस्तो भयो मलाई।
एकदमै।
यहाँको पोखरै हो नि त। मोरेन लेक is अझै ब्युटिफुल होला पक्कै पनि है। मोरेन लेक जाने सटल प्रि बुक गरेको थिएन। हामीलाई चाहिँ यहीँ आइसके पछाडि चाहिँ सटल बुक गर्न मिल्छ जस्तो लागेको थियो होइन, बट मिल्दैन रहेछ। एउटा प्राइभेट कम्पनीको कन्ट्याक्ट दिएको छ त्यहाँ एकजना साथीले होइन। सो let's see, अब त्यहाँबाट सटलको टिकट पायो भने मोरेन लेक गइन्छ होला, नभए मेबी त्यो स्किप हुन्छ। Always book a Moraine लेकको shuttle in advance so that you can plan your day है। हामीले चाहिँ सटल सेम डे बुक गर्न खोज्दाखेरि पाएन, so we had to cancel Moraine Lake र हाम्रो नेक्स्ट डेस्टिनेसन चाहिँ जोन्स्टन क्यानन जानेछौँ। So we will be coming back tomorrow all the way for Moraine Lake. And Moraine लेकको लागि चाहिँ अलवेज रिकमेन्डेड मर्निङ सनसाइनवाला shuttle if you can wake up early. हामी चाहिँ सक्दैनौँ, त्यसले गर्दाखेरि चाहिँ we are coming 8 ओ क्लकको सटलको लागि।
Is it worth it?
Worth it हो, तर हिँड्न चाहिँ अलिकति हिँड्नु पर्यो।
हिँड्न गाह्रो भइरहेछ, बट
पानी पनि परिरहेछ अहिले।
या जोन्स्टन यसमा चाहिँ के भन्छ यसलाई, त्यो त्यसमा दुईवटा फल छ, लोवर एन्ड अप्पर। लोवर चाहिँ 1 किलोमिटर हिँड्नुपर्छ, त्यसभन्दा माथि लोवर पुगिसके पछाडि चाहिँ 1300 मिटर हिँडे पछाडि चाहिँ सेकेन्ड फल आउँछ। हामी सेकेन्डसम्म गएनौँ, हामी फर्स्टसम्म मात्रै गयौँ। फर्स्ट पनि is worth it. झन्डै झन्डै डेभिड फल्स, पोखराको डेभिड फल्स, बट अलिक सानो होइन, it's worth it एकदमै।
डेभिड फल्सको याद आयो पोखरा।
तपाईँहरू ब्याम्फ आउँदै हुनुहुन्छ भने चाहिँ यो पनि we recommend.
यो पनि
Parking चाहिँ $20 लाग्छ, बट it's worth it. अनि यो यहाँ चाहिँ it's a hike, free hike yeah. अनि त्यो पार्क, गाडी पार्क गर्ने ठाउँमा चाहिँ there is small cafe, coffee or sandwiches or lunch गर्नको लागि चाहिँ ठाउँ पनि छ त्यहाँ। हाम्रो नेक्स्ट डेस्टिनेसन चाहिँ गन्डोला, ब्याम्फको गन्डोला जाने भन्ने प्लान हो, बट it's raining होइन, अलरेडी अलिअलि पानी पर्न सुरु गर्यो।
पानी पर्दैछ अब, तर त्यही हुन होला।
Let's see, ब्याम्फ पुग्दाखेरि
अलि ठुलो पानी पऱ्यो भने नेक्स्ट भोलि गर्दा पनि भयो है।
भोलि गर्दा नि भयो, अदरवाइज हामी आजै गर्छौँ किनकि हामी यहाँ अलरेडी आइसकेका छौँ होइन। अनि this place is very near to Lake Louise. हाम्रो मोरेन लेक जाने प्लान चाहिँ आजलाई क्यान्सल भयो because हामीले गल्ती गऱ्यौँ, हामीले चाहिँ सटल बुक गरेको थिएन। यहाँ आइसके पछाडि चाहिँ हामीलाई 6जनाको सटल चाहिँ पाएन, 4जनाको मात्रै थियो, सिट खाली थिएन।
हिजो बुक गर्नुपर्ने रहेछ है।
सो हामीले चाहिँ भोलि बिहान 8 बजेको गरेका छौँ बुक। सो हामी बिहान 8 बजे यहाँ आइपुग्ने गरी फर मोरेन लेक। अनि त्यस पछाडि चाहिँ we will go to Jasper long drive, scenic drive होइन। एक्सपेक्टेसन एकदमै हाई छ, let's see.
एकदमै धेरै रमाइलो ब्याम्फ, एकदमै सोचे जस्तै जस्तो सोचेको थियो ब्याम्फ भन्ने होइन, क्यानाडा एकदमै।
एउटा बकेट लिस्ट सक्यो, बट अर्को बकेट लिस्ट थपियो, के भन्दाखेरि चाहिँ विन्टरमा ब्याम्फ आउने होइन, विन्टरमा ब्याम्फ आउनैपर्छ because या फलमा पनि आउनुपर्छ होला because
स्नो हेर्न तपाईँले त अझै फलमा पनि आउनुपर्ने रहेछ भन्दै हुन्थ्यो। यो फोर सिजनमा एकचोटि चाहिँ ड्राइभ गरेर आउनुपर्ने रहेछ कि, डिफ्रेन्ट सिजनको डिफ्रेन्ट भ्यू चाहिँ देखिने रहेछ।
किनकि त्यो फलमा जुन कलरफुल कलरफुल हुन्छ नि त जङ्गल होइन, त्यो बेलामा पनि it should be worth it होइन। सो या
सिनिमिनी गर है।
मेरो ब्लगमा जान्छ नि त यो, राति 12 बजी चटपटे कसले खान्छ? चटपटे डिमान्ड गर्ने मान्छेहरू।
कमेडी सो बेडमै मोहन
एउटा चम्चा निकाल त। Final product